उहाँले खुलम खुला भन्नुभएको छ, यो देशमा अब सबैलाई मिलाउन सक्ने मै हुँ, अब मलाई एकपटक सबैले सहयोग गर्नुपर्छ भनेर विद्यादेवी भण्डारीले घोषणा गरिदिनु भयो। त्यो सम्भव छ कि छैन? एमाले आजको दिनमा विद्यादेवी भण्डारीलाई स्वीकारेर विद्यादेवी भण्डारीलाई अब राजनीतिमा आउनको लागि ढोका त तपाईँले खोलिदिनु भएको छ। उहाँले एमालेको क्रियाशील सदस्य लिइसक्यो भनेर भन्नुभएको छ। तर हिजो केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष र प्रधानमन्त्रीले भन्नुभयो लिनु भएको छैन, विद्यादेवी भण्डारीले क्रियाशील सदस्य लिनु भएको छैन भन्नुभयो। र राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीमा अहिले नो इन्ट्री भन्ने उहाँको आशय छ।
राष्ट्रपति भइसकेको त्यो पदमा पुगिसकेको मानिसहरू चाहिँ बसिराख्नुपर्छ अब, किनभने हाम्रो संविधानले होइन। अब कतिपय कुराहरू चाहिँ मलाई के लाग्छ भने हामीले संविधानमा कतिपय कुराहरू लेख्नु पनि जरुरी छ। जस्तो अहिले मेजर पोलिटिकल दुईवटा काङ्ग्रेस र एमाले को मेन एजेन्डा भनेको संविधान संशोधनको कुरा छ होइन, संविधान संशोधन मेन एजेन्डा हो। त्यस कारण संविधान संशोधन गरेर जस्तो राष्ट्रपतिको कार्यकाल दुई पटक भनेर हामीले संविधानमा लेख्यौँ। अब राष्ट्रपतिको त्यो गरिमामय पदमा पुगिसकेको मानिस जो छ त्यो सम्मानित पदमा पुगिसकेको त्यो गरिमा जोगाइराख्नुपर्छ, बसिराख्नुपर्छ होइन। सबैको अभिभावक त्यो पद पनि सबैको अभिभावक थियो होइन, त्यहाँबाट रिटायर भइसकेपछि पनि तल सबैको अभिभावक त हुनु गर्नुपर्छ। बरु राजनीतिक दलका बिचमा एउटा होइन कोअर्डिनेसन कहाँनिर ग्याप छ त्यो गर्नुपर्छ।
विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन एमाले किन डरायो? विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउन एमाले किन डरायो? विद्यादेवी भण्डारीले क्रियाशील सदस्यता नलिएकै हो त कि लिएको? देश त द्वन्द्वमा गयो। अझै पनि म भन्छु, आज घोषणा गर्न चाहन्छु, कुनै पनि पार्टी सङ्लो छैन। मलाई त गजब लाग्छ भाइ, राजनीतिमा सबै पार्टीमा अन्तर्द्वन्द्व, साना ठुला सबै पार्टीमा, नयाँ पुराना सबै पार्टी। न काङ्ग्रेस चोखो छ, न एमाले, न माओवादी, न राष्ट्रिय स्वतन्त्र पार्टी, न राप्रपा, न जनमत पार्टी, न जसपा नेपाल। होइन, यो पार्टीभित्र दुर्विकित जुन भइरहेछ यसको आशय के हो, यसको सङ्केत के हो?
समानुपातिक निर्वाचन प्रणालीमा पनि मैले भन्न खोजेको के भने त्यस कारण समानुपातिक निर्वाचन प्रणाली हामीलाई त्यसमा समानुपातिक निर्वाचन प्रणाली भनेको के हो भने
ठ्याक्कै समानुपातिक निर्वाचन प्रणाली अन्त्य गरौँ, प्रत्यक्षमा जाउँ,
प्रत्यक्षमा जाउँ, प्रत्यक्षभित्रै समानुपातिका इस्युहरू छन् नि होइन, त्यो मुद्दाहरू हामीले दलित महिला कस्तो तपाईँ अर्को कुराहरू संसदमा के भने जो समानुपातिबाट निर्वाचित छ उहाँलाई एकदम हीनताबोध छ, तपाईँले एकदमै हीनताबोध छ होइन, हामीलाई त्यो कुनै रिगार्ड पनि छैन होइन, समानुपातिक भनेर हेप्ने भनेको छ, त्यसले गर्दा त्यसको पनि अन्त हुन्छ।
ती मुद्दाहरू सम्बोधन गरौँ, दलित महिलालाई उम्मेदवारी दिउँ, महिला ठ्याक्कै
त्यस कारण बरु त्यसलाई हामीले के गर्ने, मैले भनेको सिटहरू चाहिँ इन्स्योर गर्ने।
हटाइदिउँ। पटक नेताहरूमाथि आक्रमण गऱ्यौँ, नेताहरूले काम गर्न सकेन, नेताहरू असक्षम भयो, दलहरू असक्षम भयो भनेर हामीले धेरै बहस गऱ्यौँ। तर निकास त फेरि दलहरूले दिने हो, नेताहरूले दिने हो। यो देशमा व्यवस्थाको विकल्प छैन, गणतन्त्रको विकल्प, संहिताको विकल्प अथवा लोकतन्त्रको विकल्प, व्यवस्थाको विकल्प जनताले खोजेको छैन। अब तपाईँले ल्याइसक्नु भएको छ। प्रदेशको कुरा गर्दा प्रदेश सरकारको औचित्यतामाथि प्रश्न चाहिँ उठेको छ है। म सातौँ नै प्रदेश जाँदाखेरि प्रदेश सरकारको औचित्य छैन भनेर मान्छेले भन्न थालेका छन्, स्थानीय तहलाई बरु बलियो बनाऊ भन्नेहरू पनि छन्। तर खिमलाल देवकोटाले भने जस्तो गरी अब हाम्रो देशमा समानुपातिक निर्वाचन प्रणाली खारेज गर्दा ठिक हुन्छ कि भन्ने एउटा बहस चाहिँ सुरु भएको छ। कृष्णभक्त पोखरेलजी, अब तपाईँको पार्टीको बैठक सुरु भएको छ, सचिवालयपछि पोलिट ब्युरो, पोलिट ब्युरोपछि केन्द्रीय समिति, केन्द्रीय समितिपछि विधान महाधिवेशन, त्यसपछि महाधिवेशनसम्म एमाले जाँदैछ। एक वर्षमा एमालेमा आन्तरिक द्वन्द्व कसरी सुरु भयो भन्दाखेरि 2062-63 सालको जनआन्दोलनपछि एमालेमा बुटोल महाधिवेशन भयो, झलनाथ खनाल र केपी शर्मा ओलीको बिचमा प्रतिस्पर्धा सुरु भयो। त्यहाँबाट सुरु भएको प्रतिस्पर्धा अहिलेसम्म कायमै छ, बुटोल महाधिवेशनबाट सुरु भएको प्रतिस्पर्धा। अन्ततिर म जान चाहन्न किन माधव नेपाललाई तपाईँहरूले निर्विकल्प महासचिव मानेर अगाडि बढ्नुभयो, त्यति धेरै पार्टीभित्र आन्तरिक द्वन्द्व बढेन। तर अहिले एमालेमा आन्तरिक द्वन्द्व बढिरहेछ। विद्यादेवी भण्डारीलाई राजनीतिमा ल्याउन एमाले किन डरायो? विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउन एमाले किन डरायो? विद्यादेवी भण्डारीले क्रियाशील सदस्यता नलिएकै हो त कि लिएको?
भित्र गुप्त कोठामा बस्छौँ होइन, अनि त्यहाँ सिसी क्यामेरा बाहिर को आयो आएन, भित्र बसेका छन् होइन, मन्त्रालयमा मान्नुहोस् न मैले मन्त्री सचिव हाई लेभलको, अनि त्यसपछि भित्र ढोका लगाएको छ, बाहिर भनेर लेखाएको छ, भित्र अब त्यो दलाल माफियाहरूसँग धेरै डिल गर्ने कुराहरू यो मैले अनुभूति, किनभने म यो सरकारसँग नजिक भएर काम पनि गरेँ। मेरो यो हातले ऋषिजीले मलाई धेरैचोटि यहाँ बोलाउनु पनि भएको छ, उहाँको टेलिभिजनले बोलाउनुहुन्छ। र यो मेरो हातले मैले करिब करिब 10 वर्ष तत्कालीन स्थानीय विकास मन्त्रालयमा बसेर मैले त्यो बेलाको जीविस गाविस नगरपालिकालाई अनुदान पठाउने काम पनि गर्थेँ। मैले टेक्निकली ब्याक स्टेपिङ पनि गर्थेँ र राष्ट्रिय सभामा मैले सिधा कुरा गरेको, सिधा कुरा के गरेको भने नेपालमा यदि भ्रष्टाचार हुन्छ होइन, गराइन्छ भने त्यो नीतिगत रूपमा हुन्छ, त्यस कारणले पारदर्शिता गर्नुपर्छ। त्यति मात्र होइन कि त्यो माथि पनि गर्नु पर्यो, माथि सङ्घीय लेभलका जो मन्त्रालयका मन्त्री सचिवले को क्रियाकलापहरू बाहिर जनताले पनि देख्छ, त्यसपछि सँगसँगै यो प्रदेशमा पनि स्थानीयमा पनि गर्नुपर्छ भन्ने कुरोको मैले पहिलो कुरा यहाँबाट जोड्न चाहेँ। दोस्रो कुरा चाहिँ अर्को पनि मैले संसद क्रियाशील छैन। जब सुशासनको कुरा आउँछ, जब नागरिकहरूले जब प्रश्न गर्ने भनेको संसदमा, किनभने संसदमा सत्तापक्ष विपक्ष हुन्छ, विपक्षीले अलिक कडा आवाज उठाउनुपर्छ। अहिले स्थिति कस्तो भयो भने अब मेजर पोलिटिकल पार्टीहरू सरकारमा, दुईटै पार्टीहरू सरकारमा छन् होइन, त्यस कारण कडा प्रश्न कसले गर्ने होइन, नागरिकको स्तरबाट प्रश्न कसले गर्ने, त्यो एकदम समस्या भएको छ। त्यसले गर्दाखेरि सुशासनमा कम्प्रोमाइज गर्ने स्थिति छ। त्यस कारण मैले अर्को प्रश्न पनि राष्ट्रिय सभामा मैले के अरे राष्ट्रिय सभा र प्रतिनिधि सभाको जोइन्ट बैठकमै मैले कुरा राखेको थिएँ। संसद भनेको खसीको टाउको देखाउने, बेच्ने भनेको कुकुरो मासु हो भनेर मैले जोइन्ट बैठकमा बोलाएको छु। प्रतिनिधि सभा र राष्ट्रिय सभाको जोइन्ट बैठक पनि बनाएको छु। त्यो एकदमै होइन, त्यो उ गर्ने अनि त्यो लिङ्गरिङ गर्ने, जनताको नागरिकको सुशासनको विकासको होइन अनि स्थायी शान्तिको कुरा चाहिँ छँदै छैन होइन। त्यसले गर्दाखेरि यो बाटोमा पनि मैले दुईवटा मैले महत्त्वपूर्ण कुराहरू गरेको छु। र यो सन्दर्भ चाहिँ करिब करिब 1-1.5 हप्ता अगाडि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि बोल्नुभयो, संसद भनेको त्यही खसीको टाउको देखाउने भनेर। अब प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भइसकेको, पटक पटक प्रधानमन्त्री भइसकेकोले बोल्न हुन्थ्यो हुँदैन थियो उहाँको कुरा हो, तर मैले त्यो अनुभूति गरेर त्यो बोलेँ। अर्को कुराहरू संहिता कुराहरू मलाई बेला बेलामा ऋषिजीले भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, साँच्चै हाम्रो संहिताले हाम्रो खर्च धान्न सक्छ भनेर मलाई होइन बेला बेलामा भन्नुहुन्छ मलाई होइन। यो सन्दर्भमा पनि यहाँ जोड्न चाहन्छु मैले। पहिलो कुरा कस्तो भने हामी कहाँ अहिले हामीसँग यहाँ होइन पूर्व मान्यज्यू होइन अहिले वर्तमान मान्यज्यूहरू पनि हुनुहुन्छ, कानुनको एकदम विज्ञता भएको होइन हाम्रो कृष्ण पोखरेल पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहोला। हामीले होइन राणा शासन पनि हेऱ्यौँ, हेर्नुहोस् 30 वर्षको पञ्चायत पनि हेऱ्यौँ हामीले, बहुदलीय प्रजातन्त्र पनि हेऱ्यौँ, अथवा होइन त्यो होइन बहुदलीय संसदीय राजतन्त्र पनि सबै हेऱ्यौँ, राजा ज्ञानेन्द्र पूर्व ज्ञानेन्द्रको शासन पनि हेऱ्यौँ र विभिन्न खालको शासन व्यवस्था हेरिसकेपछि हामी यो संहितामा गएका छौँ, गणतन्त्र लिएर आएका छौँ, धर्मनिरपेक्षता छ, समानुपातिक समावेशी प्रतिनिधित्व छ। यो पाटोबाट अब कतिपय कुराहरू अब हामी धेरै शासन व्यवस्थाको एउटा अनुभव पनि गऱ्यौँ। अब हामी जाने बाटो कुन हो, अब कहाँ जाने हो त? त्यस कारण यो शासन व्यवस्थामा कमी कमजोरी छ भने यसमा करेक्सन गरौँ। मैले पटक पटक भनेको संसदमा राष्ट्रिय सभामा मैले सबै पार्टी, मैले चुनाव जित्दाखेरि म स्वतन्त्र रूपमा चुनाव जितेको, ऋषिजीले मलाई पटक पटक टेलिभिजनमा बोलाएर अन्तर्वार्ता लिनुभएको थियो, पहिलो ऋषिजी नै हो। म चुनावमा उम्मेदवार क्यान्डिडेट दिँदाखेरि राति 11 बजेसम्म कुरेर मलाई स्टुडियोमा बोलाएर मलाई र्याखर्याख्ती पनि पार्नु भएको थियो, तपाईँ स्वतन्त्र रूपमा चुनाव होइन उम्मेदवार दिनुभएको छ, तपाईँ जितेर के गर्नुहुन्छ भन्ने कुरा प्रश्न गर्नुभएको थियो। म स्वतन्त्र रूपमा उठेको छु, भोलि स्वतन्त्र रूपमै आवाज उठाउँछु, पछि पनि स्वतन्त्र रहिरहन्छु र मैले जे बोलेको थिएँ अहिले मैले पुरा पनि गरेको छु। र राष्ट्रपतिको सन्दर्भमा पनि जो जोड्न चाहेँ मैले यो सन्दर्भमा, राष्ट्रपति भइसकेको त्यो पदमा पुगिसकेको मानिसहरू चाहिँ बसिराख्नुपर्छ अब, किनभने हाम्रो संविधानले होइन अब कतिपय कुराहरू चाहिँ मलाई के लाग्छ भने हामीले संविधानमा कतिपय कुराहरू लेख्नु पनि जरुरी छ। जस्तो अहिले मेजर पोलिटिकल दुईवटा काङ्ग्रेस र एमाले को मेन एजेन्डा भनेको संविधान संशोधनको कुरा छ होइन, संविधान संशोधन मेन एजेन्डा हो। त्यस कारण संविधान संशोधन गरेर जस्तो राष्ट्रपतिको कार्यकाल दुई पटक भनेर हामीले संविधानमा लेख्यौँ, अब राष्ट्रपतिको त्यो गरिमामय पदमा पुगिसकेको मानिस जो छ त्यो सम्मानित पदमा पुगिसकेको त्यो गरिमा जोगाइराख्नुपर्छ, बसिराख्नुपर्छ होइन। सबैको अभिभावक, त्यो पद पनि सबैको अभिभावक थियो होइन, त्यहाँबाट रिटायर भइसकेपछि पनि तल सबैको अभिभावक त हुनु गर्नुपर्छ। बरु राजनीतिक दलका बिचमा एउटा होइन कोअर्डिनेसन कहाँनिर ग्याप छ त्यो गर्नुपर्छ। त्यस कारण फेरि सक्रिय राजनीतिमा जान हुँदैन भन्ने खालको यो विषय बरु हामीले संविधानमा पनि लेख्नु पर्यो यो विषय। र अब कार्यकाल पनि तोक्नु पर्यो। जस्तो अहिले मान्नुहोस् न, अहिले हाम्रो कृष्ण पोखरेलले बोल्नु होला, सायद बोल्नुहुन्छ कि बोल्नुहुन्न होइन, त्यो उहाँको कुरा, तर मलाई बोल्नुहुन्छ जस्तो लाग्दैन। कतिपय कुराहरू पार्टीभित्रका कुराहरू साथीहरूलाई बोल्न गाह्रो पनि हुन्छ। तर अहिले उमेरको कुरा निस्केको छ होइन, जस्तो नेकपा एमालेमा होइन 70 वर्षको उमेरको हदको कुरा निस्केको छ, कार्यकालको कुरा निस्केको छ। अब हामीले यो पाटो चाहिँ ल पार्टीहरू आफ्नो उसमा बहस हुन्छ, तर यो विषय हामीले संविधानमा लेख्नु पर्यो। राष्ट्रपतिको कार्यकाल जसरी हामीले दुई पटक होइन लेखे जस्तै प्रधानमन्त्रीको कार्यकाल पनि हामीले दुई पटक लेख्यौँ भने त्यो पार्टीमा त्यो समस्या समाधान हुन्छ। त्यो पार्टीमा कोही पनि होइन अध्यक्ष सभापति हुँदा कोही पनि रहर गर्दैन। त्यस कारण यो विषय पनि हामीले लेख्नु पर्यो। जस्तो म तपाईँलाई अरू देशको एउटा इक्जाम्पल पनि दिन्छु। जस्तो स्विजरल्यान्डकै कुरा गर्नुहुन्छ भने पनि त्यहाँ त राष्ट्रपतिको कार्यकाल एक वर्ष, फेरि एक वर्ष, फेरि एक कार्यकाल भनेको 5 वर्ष, 4 वर्ष, 6 वर्ष पनि हुन्छ होइन। एक वर्ष लेखेको छ हेर्नुहोस्, 7वटा मन्त्रालय। हामी कहाँ कस्तो छ भने अब यो सङ्घीयताको सन्दर्भमा मलाई धेरै आउने प्रश्न के हो भने हाम्रो सङ्घीयता महँगो भयो, सङ्घीयता महँगो भयो, त्यस कारण हाम्रो सङ्घीयतासँग यो जोडेको मैले यहाँ जोड्नै पर्ने हुन्छ। अहिले हाम्रो संविधानले धेरै कामहरू हिजो एकात्मक व्यवस्थामा नेपाल सरकारले गर्ने जे जति कामहरू त्यसलाई हामी अङ्ग्रेजीमा एक्सपेन्डिचर एसाइनमेन्ट पनि भन्छौँ, फिस्कल फेडरलिजमको पहिलो पिलर हो। त्यो एक्सपेन्डिचर एसाइनमेन्ट चाहिँ अहिले कस्तो छ भने हिजो एकात्मक व्यवस्थाको 60% भन्दा तल गएको छ, स्थानीय तह र प्रदेशमा गएको छ। र सिद्धान्तले के पनि भन्छ भने जहाँ काम गएको छ कामलाई दामले पिछा गर भन्छ, जहाँ काम छ त्यसलाई दामले पिछा गर, जहाँ काम छ त्यसलाई इन्स्टिट्युसनहरूले पिछा गर भन्छ। तर हामी कहाँ के हो भने सिंहदरबारमा मन्त्रालयको सङ्ख्या धेरै राखेको छ, मन्त्रीहरू सिंहदरबारमा धेरै भए, इन्स्टिट्युसन धेरै भए, कर्मचारी धेरै भएका छन्। त्यसकारण यो आधाभन्दा बढीले घटाउनुपर्छ। म राष्ट्रिय सभामा हुँदाखेरि अर्को एउटा महत्त्वपूर्ण पनि काम मैले के गरेको थिएँ भने त्यहाँ सङ्घीयता कार्यान्वयन अनुगमन एउटा संसदीय विशेष समिति बनेको थियो, संसदीय विशेष समिति बनेको थियो। एउटा सङ्कल्प प्रस्ताव हामीले पेस गरेका थियौँ। त्यसको सङ्कल्प प्रस्तावको प्रस्तावक म आफै थिएँ। त्यसमा सबै पोलिटिकल पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल सबै पोलिटिकल पार्टीले सहयोग गर्नुभएको थियो। र हामीले म त्यो समितिको संयोजक हुँदाखेरि पनि हामीले के सिफारिस गरेका थियौँ भने सिंहदरबारका मन्त्रालयहरू 15वटा भन्दा बढी हुनु हुँदैन, 15 जनाभन्दा बढी मन्त्री हुनु हुँदैन भन्ने हाम्रो पहिलो सिफारिस थियो। दोस्रो कुरा प्रदेशमा पनि हामीले के सिफारिस गरेका थियौँ भने प्रदेशमा अहिले सबैभन्दा बढी समस्या, जस्तो ऋषिजी ठाउँ ठाउँमा जानुहुन्छ, म पनि अब देशव्यापी घुमेको छु, धेरै पालिका पालिकामा, कहिले मेची कहिले महाकाली, प्रदेश प्रदेशमा म पनि जान्छु। त्यहाँ गुनासो के आएको छ भने प्रदेशमा मन्त्रीको मन्त्रालयको सङ्ख्या धेरै भयो भन्ने गुनासो आएको छ। र हामी 7वटै प्रदेशमा, म राष्ट्रिय सभामै छँदाखेरि हामीले 7वटै प्रदेशमा त्यहाँको मुख्यमन्त्री सहितसँग बसेर हामीले छलफल गरेर के निष्कर्ष निकाल्यौँ भने प्रदेशका मन्त्रीको सङ्ख्या पनि अब घटाउनुपर्छ। त्यो भनेको हाम्रो संविधानले प्रदेश सभाको 20% दिएको छ। त्यो भनेको जस्तो उदाहरण दिन्छु तपाईँलाई मैले, जस्तो बागमतीमा प्रदेश सभाको सङ्ख्या 110 जना छ, संविधानले 20% भन्यो, संविधानले 20% भनेपछि 22 जनासम्म मन्त्री बनाउनु व्यवस्था संविधानले बागमतीलाई दियो, यो धेरै भयो। त्यस कारण हामीले जस्तो कर्णालीमा 40 जना छ, 40 जनाको तपाईँको 20%ले 8 जना भयो। त्यस कारण हामीले के सिफारिस गऱ्यौँ भने 5 जनामा नघट्ने गर्यो। जस्तो कर्णाली जस्तो ठुलो भौगोलिक रूपमा सबभन्दा ठुलो छ, त्यस कारण 5 जनामा नघट्ने गरेर हामीले 10% मात्रै गर्नुपर्छ भनेर हामीले यो सिफारिस पनि गरेका थियौँ होइन। कतिपय कुराहरू तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आएर हाम्रो रिपोर्ट त्यो बेलाको त्यो सङ्घीयता कानुनको अनुगमन संसदीय विशेष रिपोर्टलाई अक्षरशः कार्यान्वयन गराउन मैले प्रयास गर्छु भनेर उहाँले त्यो संसदमा बोल्नु पनि भयो। यो सन्दर्भमा मैले जोड्न किन चाहेँ भने अलि सङ्घीयतासँग जोडिएका कुराहरू, अलि संविधान, अब संविधान संशोधनको कुराहरूमा काङ्ग्रेस एमालेको महत्त्वपूर्ण होइन सम्झौतै छ उहाँहरूको बिचमा। तर अहिले विभिन्न नेताहरूको यसो भनाइहरू सुन्दाखेरि, भेटघाट गर्दाखेरि, तर यसमा मलाई चाहिँ शङ्का छ, सायद नेताहरू चाहिँ संविधान संशोधनप्रति उहाँहरू त्यति प्रतिबद्ध हुनुहुन्छ जस्तो मलाई लागेको छैन है। मेरो भेटघाटमा छलफल गर्दाखेरि त्यो लागेको छैन। यो संविधान संशोधनमा हात हाल्दाखेरि विभिन्न बखेडाहरू आउँछ भन्ने खालको छ। तर मेरो भनाइ के हो भने अघि मैले सन्दर्भ जोडेको, हामीले प्रधानमन्त्रीको कार्यकाल तोक्नुपर्छ जसरी राष्ट्रपतिको तोकेका छौँ। त्यति मात्रै होइन कि हामीले त के भन्यो भने मन्त्री पनि एउटा मान्छे, मन्त्रीहरू हेर्नुहोस् नमरिन्जेल मन्त्री हुनिन्जेल होइन 18-20 चोटि मन्त्री भएको छ होइन। त्यस कारण सांसद पनि सधैँ भएको भइछ। त्यस कारण यो अहिलेका युवाहरूमा एक खालको राजनीतिप्रति एउटा निराशा छ, त्यसलाई चिर्नलाई चाहिँ अलिकति यो लेभलमा संविधानमा संशोधन गर्न जरुरी छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले अर्को कुराहरू अहिले हामी कहाँ एउटा बहस सुरु पनि भएको छ, यो हामीले संसदमा पनि पटक पटक हामीले बोलेका पनि थियौँ, मैले आफूले पनि बोलेको थिएँ। अब हामीले निर्वाचन प्रणालीमा पनि सुधार कस्तो भइदियो भने हामीले संविधान अलिक म त यो संविधानको बारेमा सायद मैले धेरै आलेखहरू लेखेको छु। हामीले यो 72मा जुन संविधान जारी गऱ्यौँ, यो संविधानको बखानमा, यो संविधानको चाकरी गरेर मैले धेरै लेखहरू लेखेको छु, धेरै बहस पनि गरेको छु मैले। र यो संविधान अहिलेसम्मका संविधानभन्दा सबैभन्दा उत्कृष्ट संविधान छ, सबैभन्दा उत्कृष्ट संविधान छ।
तर तपाईँको समानुपातिक समावेशी प्रतिनिधिको कुरा गर्नुहुन्छ भने हामी केही पार्लियामेन्टमा 34% महिला हुनुहुन्छ। तपाईँ यो छिमेकी भारततिर जानुभयो भने 14-15% भन्दा महिलाहरू संसदमा छैनन्। चाइनातिर जानुभयो भने तपाईँको 24-25% भन्दा महिलाहरू छैनन्। तपाईँ अमेरिकातिर गएर हेर्नुभयो भने पनि 28% भन्दा महिला छैनन्। यो भनेको संसारभरिको पार्लियामेन्टको एउटा इन्स्टिट्युसन छ, आइपियु भन्छौँ हामीले, इन्टर पार्लियामेन्ट्री युनियन भन्ने छ, त्यसको वेबसाइटमै यो इन्फर्मेसन छ। भनेपछि हामी कहाँ यो संविधान जारी गरेपछि हेर्नुहोस्, समानुपातिक समावेशी प्रतिनिधिको सवालमा हामीले एकदम राम्रो गरेका छौँ होइन। एकदम महिलाको उपस्थिति छ, दलितहरूको एकदम राम्रो उपस्थिति छ, जति हुनुपर्ने त्यो हुन सकेका छैन। तपाईँले स्थानीय तहकै कुरा गर्नुहुन्छ भने पनि स्थानीय सरकारमा अहिले महिलाको उपस्थिति भनेको 41% छ। यो दुनियाँको एकदमै होइन एकदम राम्रो स्क्यान्डिनेभियन कन्ट्री भन्छौँ हामीले, नर्वे, स्विडेन लगायतका, डेनमार्क लगायतलाई लोकल गभर्मेन्टको संसारमा सबैभन्दा राम्रो प्र्याक्टिस कुन देशमा छ भनेपछि हामी स्क्यान्डिनेभियन कन्ट्रीको कुरा गर्छौँ। स्क्यान्डिनेभियन कन्ट्रीको भन्दा पनि सब लोकल गभर्मेन्ट हाम्रो उपस्थिति एकदम राम्रो छ। भनेपछि यो पाटोबाट मैले यो संविधान जारी गरिसकेपछि हाम्रो समानुपातिक समावेशी प्रतिनिधित्वको सवालमा एकदम उत्कृष्ट छ। र अघि मैले भने मेरो हातले हिजोको एकात्मक व्यवस्थामा मैले करिब करिब 10 वर्ष मैले फिस्कल ट्रान्सफर त्यो बेलाको जीविस गाविस नगरपालिकालाई अनुदान पठाउनलाई चाहिँ मैले मन्त्रालयमा एक्सपर्टको रूपमा काम गरेको थिएँ। मेरो हातले मुस्किलले हामीले त्यो बेलामा मुस्किलले 10 लाख 15 लाख अनुदान पाउँथे कतिपय गाविस। त्यो बेलामा मानुस 3टा गाविस मर्ज भएर एउटा पालिका भयो होला, त्यो बेलाको हेर्दाखेरि 50 लाख भयो होला। अहिले एउटा गाउँपालिकाको एउटा पालिकाको बजेटको कुरा गर्नुहुन्छ भने औसत 80 करोड छ। 80 करोड छ तपाईँको अहिले नेपालका पालिकाहरूको 753 पालिकाको औसत बजेट। भनेपछि ठुलो रिसोर्स अहिले ठुलो रिसोर्स तल गएको छ। हेर्नुहोस्, फिस्कल ट्रान्सफरको रूपमा गएको छ र संविधानले कर राजस्व लगायतको अधिकार पनि दिएको छ, जति दिनुपर्ने हो दिएको छैन। तर अहिले गाउँ गाउँमा विकासको लहर आएको छ। तपाईँले चाहे सडकमा हेर्नुहोस्, खानेपानीमा हेर्नुहोस्, सिँचाइमा हेर्नुहोस्, कृषिमा हेर्नुहोस्, ठुलो विकासको लहर आएको छ। वास्तवमा हामी यो कुरा गर्दैनौँ। त्यस कारण यो जोडिएको भनेको के हो भने यो संविधानसँग जोडिएको सवाल भयो कतिपय कुरा। त्यस कारण विकासमा फड्को मारेका छौँ हामीले कतिपय कुराहरूमा। अघि मैले वित्तीय सङ्घीयताको कुराहरूमा गर्दाखेरि फिस्कल ट्रान्सफर धेरै भएको छ। अघि मैले समानुपातिक समावेशीको कुरा गर्दाखेरि अरू स्क्यान्डिनेभियनदेखि लिएर अरू छिमेकी राष्ट्रभन्दा पनि हाम्रो सबैभन्दा एकदम उत्कृष्ट छ। त्यस कारण यसलाई हामीले जोगाउनुपर्छ। यो भनेको यो सङ्घीयतासँग जोडिएको विषय हो। त्यस कारण सङ्घीयता भनेको कस्तो हो भने हाम्रो बुझाइ के छ भने सङ्घीयता भनेको प्रदेश हो भन्ने बुझाइ छ। ऋषिजी, सङ्घीयता हामीले के बुझ्छौँ भने यो प्रदेश हो भन्ने बुझाइ छ, तर सङ्घीयता भनेको प्रदेश होइन, तर प्राय हामी त्यसलाई परायको रूपमा लिन सक्छौँ। सङ्घीयता भनेको अधिकारको बाँडफाँड हो, सङ्घ पनि हो, प्रदेश पनि हो, स्थानीय तह पनि हो। र सङ्घीयताको अर्को ब्युटी भनेको के हो, अधिकार चाहिँ तल गएको छ। हेर्नु, सङ्घीयताको कारणले सबसे धेरै मैले
त्यो ठ्याक्कै हामी खिलदार सर बुँदागत रूपमा कुरा गरौँ, सङ्घीयता खारेज गर्न सकिँदैन, अब आवश्यक छ,
सकिँदैन एकदम। सङ्घीयता भनेको सङ्घीयता मैले भनेको यसलाई हामी के सङ्घीयता भनेको एउटा सिस्टम हो क्या, एउटा प्रोसेस हो।
तर संरचनाको कुरा गर्दा सङ्ख्या घटाउनु पर्यो
माथि सिंहदरबारका मन्त्रालय मन्त्रीको इन्स्टिट्युसन विभागहरू सबै होइन आधाभन्दा बढी हामीले घटाउनु पऱ्यो, नम्बर 1।
सबै।
प्रदेशमा पनि घटाउनु पऱ्यो होइन, इन्स्टिट्युसन घटाउनु पऱ्यो। कतिपय निर्वाचन प्रणालीमा पनि मैले अलिकति भन्नै पर्छ, निर्वाचन प्रणालीमा पनि हामीले केही सुधार चाहिँ गर्नै पर्छ। बरु त्यो समान हाम्रो संविधानको मैले अघि सुन्दर पक्ष समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेँ, बरु समावेशीताको कुराहरूमा महिलाको, दलित र जनजातिको उपस्थितिलाई इन्स्योर गरौँ, प्रत्यक्षमै समावेश गरौँ के बरु होइन। महिलाको सिट छोडिदिउँ, कति कति चाहिन्छ महिलाको सिट राखौँ, दलितको राखौँ, जनजाति चाहिन्छ, बरु त्यो अब हामीले सङ्ख्या 275 पनि अब प्रतिनिधि सभा ठुलो भयो, त्यसलाई घटाएर बरु 165 मात्रै गरेर 165मै हामीले समानुपातिक समावेशीका कुराहरू महिला, दलित, जनजाति त्यो गरौँ।
अबको संविधान संशोधनको एजेन्डा यो हुनुपर्छ।
अब एजेन्डा यो हुनु पर्यो। प्रदेशमा पनि 550 जना छ होइन, त्यसले गर्दाखेरि त्यसलाई 330 जना निर्वाचन क्षेत्र छ, 330मा पनि त्यहीँ दलित जनजातिको त्यो गरौँ।
अब समानुपातिक निर्वाचन प्रणाली अन्त्य गरौँ,
त्यसले गर्दा होइन समानुपातिक निर्वाचन प्रणालीमा पनि मैले भन्न खोजेको के भने त्यस कारण समानुपातिक निर्वाचन प्रणाली हामीलाई त्यसमा समानुपातिक निर्वाचन प्रणाली भनेको के हो भने
ठ्याक्कै समानुपातिक निर्वाचन प्रणाली अन्त्य गरौँ, प्रत्यक्षमा जाउँ,
प्रत्यक्षमै जाउँ, प्रत्यक्षभित्रै समानुपातिका इस्युहरू छन् नि हो नि, प्रतिनिधि त्यो मुद्दाहरू हामीले दलित महिला कस्तो तपाईँ अर्को कुराहरू संसदमा के भने जो समानुपातिकबाट निर्वाचित छ उहाँलाई एकदम हीनताबोध छ, तपाईँले एकदमै हीनताबोध छ होइन, हामीलाई त्यो कुनै रिगार्ड पनि छैन होइन, समानुपातिक भनेर हेप्ने भनेको छ, त्यसले गर्दा त्यसको पनि अन्त हुन्छ।
ती मुद्दाहरू सम्बोधन गरौँ, दलित महिलालाई उम्मेदवारी दिउँ, महिला ठ्याक्कै
त्यस कारण बरु त्यसलाई हामीले के गर्ने, मैले भनेको सिटहरू चाहिँ इन्स्योर गर्ने।
घटाइदिने। पटक नेताहरूमाथि आक्रमण गऱ्यौँ, नेताहरूले काम गर्न सकेन, नेताहरू असक्षम भयो, दलहरू असक्षम भयो भनेर हामीले धेरै बहस गऱ्यौँ। तर निकास त फेरि दलहरूले दिने हो, नेताहरूले दिने हो।
यो देशमा व्यवस्थाको विकल्प छैन, गणतन्त्रको विकल्प, संहिताको विकल्प अथवा लोकतन्त्रको विकल्प, व्यवस्थाको विकल्प जनताले खोजेको छैन। अवस्था परिवर्तन गर है, जनतालाई सेवा सुविधा देऊ, सुशासन देऊ, भ्रष्टाचार अन्त्य गर र जनताको मन जित्ने गरी काम गर। अहिले जनताले खोजेको त्यही हो। म देशभरि घुमेको छु, जनता नेताहरूप्रति रुष्ट पनि छन्, फेरि तिनैजना थाहा छ, आक्रोशित पनि छन्, तर विकल्प छैन। फेरि केपी शर्मा ओलीको विकल्प शेरबहादुर देउवा, शेरबहादुर देउवाको विकल्प प्रचण्ड, प्रचण्डको विकल्प केपी शर्मा ओली, केपी शर्मा ओलीको विकल्प शेरबहादुर देउवा। राजनीति अहिले तिनजना नेताको सेरोफेरोमा छ क्या, होइन? तिनजना नेताको सेरोफेरोमा छ, उहाँहरूकै वरिपरि घुमिरहेको छ देशको राजनीति। त्यसैले आज हामी राष्ट्रपति भइसकेको व्यक्ति देशको राजनीतिमा पार्टीमा फर्केर काम गर्नु अथवा सक्रिय हुनु कतिको उचित हुन्छ, पहिलो प्रश्न। विद्यादेवी भण्डारी यो देशको सफल राष्ट्रपति हो। मैले मदन भण्डारीसँग 13-14 वर्षको उमेरमा भेटेको हुँ, कालीमाटीमा जीवन मानन्धरको पसलमा, भूमिगत जीवनमा 46 सालको जनआन्दोलन हुँदै थियो। मैले भेट्दाखेरिको मदन भण्डारी, त्यसपछि उहाँ खुला भइसकेपछि उहाँको पहिलो भाषण, संविधान जारी भइसकेपछि उहाँको पहिलो भाषण निकै चर्चामा रह्यो मदन भण्डारीको। उहाँले खुला मञ्चमा पहिलोपल्ट भाषण गर्दाखेरि। त्यसपछिको मदन भण्डारी, कृष्णप्रसाद भट्टराईलाई चुनाव हराएको मदन भण्डारी र अहिलेको एमालेको जनताको बहुदलीय जनवादको प्रणेता मदन भण्डारी र देशको राष्ट्रपति भइसकेको व्यक्तिले अब म एकपटक फेरि पनि एमालेको नेतृत्व गर्छु, देशको पहिलो महिला प्रधानमन्त्री बन्छु भनेर आउनुभयो विद्यादेवी भण्डारी। उहाँले खुलम खुला भन्नुभएको छ, यो देशमा अब सबैलाई मिलाउन सक्ने मै हुँ, अब मलाई एकपटक सबैले सहयोग गर्नुपर्छ भनेर विद्यादेवी भण्डारीले घोषणा गरिदिनु भयो। त्यो सम्भव छ कि छैन? एमाले आजको दिनमा विद्यादेवी भण्डारीलाई स्वीकारेर विद्यादेवी भण्डारीलाई अब राजनीतिमा आउनको लागि ढोका त तपाईँले खोलिदिनु भएको छ, उहाँले एमालेको क्रियाशील सदस्य लिइसक्यो भनेर भन्नुभएको छ। तर हिजो केपी शर्मा ओलीले नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष र प्रधानमन्त्रीले भन्नुभयो लिनु भएको छैन, विद्यादेवी भण्डारीले क्रियाशील सदस्य लिनु भएको छैन भन्नुभयो उहाँले। र राष्ट्रपति भइसकेको व्यक्तिलाई पार्टीमा अहिले नो इन्ट्री भन्ने उहाँको आशय छ। यो अवस्थामा अब विद्यादेवी भण्डारीलाई एमाले कुन स्थानमा राख्छ त कृष्णभक्त पोखरेलजी? बहस सुरु भयो देशको राजनीतिमा। गणतन्त्र नेपालको प्रथम राष्ट्रपति रामवरण यादव राजनीतिमा नआउने र मलाई विश्वास छ रामचन्द्र पौडेललाई पनि मैले धेरै चिनेको छु, धेरै पटक उहाँसँग मैले संवाद गरेको छु, कुराकानी गरेको छु, चुनावमा म तनहुँमा धेरै पटक गएँ। रामचन्द्र पौडेल पनि राष्ट्रपतिबाट रिटायर भएपछि फेरि राजनीति आउनु होला जस्तो मलाई लाग्दैन। अब विद्या भण्डारी आउने निर्णय गरिसक्नु भएको छ। पहिलो प्रश्न, काङ्ग्रेस एमाले गठबन्धनको विकल्प छ त? फेरि शेखर कोइराला अर्को रणनीतिमा हुनुहुन्छ, कहिले प्रचण्ड कहाँ, कहिले विद्यादेवी भण्डारी कहाँ, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ। कङ्ग्रेसभित्र म राजन केसीजी आज तपाईँले घोषणा गर्नुपर्छ, कङ्ग्रेसभित्र संसदीय दलको नेताको विकल्प शेरबहादुर देउवाको विकल्प तपाईँले खोज्या हो त? अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनको लागि तपाईँले हस्ताक्षर सुरु गरेको हो? संसदीय दलको नेता परिवर्तन गर्न सकिन्छ? राजन केसीजी तपाईँ मन्त्री भइसके मान्छे, लगातार 4 पटक चुनाव जित्नुभयो, आज तपाईँले घोषणा गर्नुहोस् अब काङ्ग्रेसमा शेरबहादुर देउवाको विकल्प शेखर कोइराला हो त? संविधानका र संहिताका व्याख्याता, कानुनी क्षेत्रका पनि एकदम ज्ञाता, राष्ट्रिय सभामा राम्रोसँग काम गरेर अहिले रिटायर हुनुभएका सांसद खिमलाल देवकोटाजीलाई मेरो प्रश्न के छ भन्दाखेरि, देश त द्वन्द्वमा गयो, अझै पनि म भन्छु, आज घोषणा गर्न चाहन्छु, कुनै पनि पार्टी सङ्लो छैन। मलाई त गजब लाग्छ भाइ राजनीतिमा सबै पार्टीमा अन्तर्द्वन्द्व, साना ठुला सबै पार्टीमा, नयाँ पुराना सबै पार्टी। न काङ्ग्रेस चोखो छ, न एमाले, न माओवादी, न राष्ट्रिय स्वतन्त्र पार्टी, न राप्रपा, न जनमत पार्टी, न जसपा नेपाल। होइन, यो पार्टीभित्र दुर्विकित जुन भइरहेछ यसको आशय के हो, यसको सङ्केत के हो? खिमलालजी, डरलाग्दो छ। अहिले पार्टीभित्रै आन्तरिक अन्तर सङ्घर्ष बढेको छ, यसको निदान कसरी गर्ने? अब साँच्चीकै दलहरू असक्षम भएका हुन् त, उनीहरूको विकल्प के त? केपी शर्मा ओलीको नेतृत्व सरकारको एक वर्ष कार्यकालमा जनताले आशा विश्वास भरोसा गरेका थिए। काङ्ग्रेस एमाले गठबन्धन, भीमकाय गठबन्धन, ठुलो शक्तिशाली, तर जनताको चाहना अनुसार काम भएन। मन्त्रीहरूले खुलम खुला घुस मागे हाम्रो देशमा। यो डरलाग्दो अवस्था है। यसरी जनताले जिताएर पठाएका मन्त्री भएका मान्छेले खुलम खुला मलाई 32 लाख चाहियो, मलाई 78 लाख चाहियो, म तपाईँको काम गरिदिन्छु, पोखराको 135 रोपनी जग्गा तपाईँको नाममा गरिदिन्छु, बिचौलियाहरूसँग। वाह, कस्तो अवस्था आयो देशमा। बिचौलियाहरू कति शक्तिशाली, मन्त्रीहरूलाई टेलिफोन गरेर पैसा दिन्छु त काम गर भन्छ। यस्तो अवस्था मैले देशमा देखेको छु कि मैले त गिरिजाप्रसाद कोइरालासँग, मनमोहन अधिकारीसँग, मदन भण्डारीसँग, कृष्णप्रसाद भट्टराईसँग, गणेशमान सिंहसँग, सुशील कोइरालासँग काम गरेको मान्छे, निकट भएर काम गरेँ मैले। गिरिजाप्रसाद कोइरालासँग त म 17 वर्षसँगै काम गरेँ। यस्तो अवस्था मैले देखाएको थिइनँ। खुलम खुला घुस मागेर बिचौलिया काम गरेको चाहिँ मैले देखाएको थिइनँ। यो अवस्था किन आयो? तिमीलाई चाहिँ आज तपाईँले भन्ने, अब म धेरै भाषण गर्न चाहन्न, तर एउटा कुरा पत्रकार साथीहरू, हामीले पनि सकारात्मक सोच राखौँ। मेरो एउटा सपना के छ भने देश बनाऊ, विकास गरौँ। म पत्रकारिताको माध्यमबाट खबरदारी गरिरहेको छु, भ्रष्टाचार अन्त्य गरौँ, सुशासन चाहिन्छ देशमा, जनताका समस्याहरू समाधान हुनु पर्यो, जनता खुसी हुनु पर्यो र विदेशमा होइन स्वदेशमै हामीले रोजगारी सिर्जना गर्नु पर्यो भन्ने मेरो एउटा एजेन्डा चाहिँ हो। अब त्यो एजेन्डा बोकेर म देशभरि गइरहेको छु र गाउँ गाउँमा भनिरहेको छु, मैले खबरदारी गरिरहेको छु, यो गाउँमा किन विकास भएन, किन पुल बनेन, किन सडक बनेन, म देखाइरहेको छु। हेर्नुहोस् आदरणीय दर्शक, सडकमा किन पानी जम्यो, हेर्नुहोस् आदरणीय दर्शक, सडक किन पिच भएन, हेर्नुहोस् आदरणीय दर्शक, पुल कसरी भाँचियो, म भनिरहेको छु। त्यो चाहिँ म भन्न छोड्दिनँ फेरि।